अहिले चाहिँ हामी मैलुङको बाटो हिँड्दैछौँ है। दामी छ बाटो। चारजनाको टिम हो। उहाँ चाहिँ रेडी हो। दामी छ भ्यू है यो। मतलब मैलुङ टु अब तपाईँको यो स्याफ्रुबेसी जाने बाटो भ्यू यस्तो ब्युटिफुल छ यसमा है। पानी चिसो छ है। यो मेरो बाइक भयो, सौरभको, दाइको बाइक हो होइन। अनि गर्स छ कि यहाँ चाहिँ, लास्टै गर्स छ। यो चाहिँ भोटेकोसी नै भन्छ यसलाई सायद है। राम्रो छ, रमाइलो छ, चिसो छ। एउटा यस्तो दामी झर्ना छ क्या यो है, हजुरको स्याफ्रुबेसीको बाटोमा है, दामी छ। त्यो झर्ना चाहिँ तलै झर्दैन क्या, गाई बबाल छ यो ठाउँ। जतिचोटि आए पनि एभ्री टाइम नयाँ लाग्ने क्या यहाँको चाहिँ भ्यू। हाम्रो टोलीहरू आइरहेछ, चारजनाको टोली, एकजना यहाँ छ, एकजना स्कुटरमा आउँदै होला।
अघिको भन्दा
अब राम्रै छ।
त्यहाँ पुगेर के
खाना खाने, तातो पानीमा यसो डुब्ने, जिउ अलि थकान मेटाउने,
त्यो तातो पानी भन्ने बाटो त्यो हाम्रो होटल कति टाढो?
सँगै टाँसे नै छ। यो रोड चाहिँ खतरा छ है यो। कहाँसम्म जाने? पानी सबै सुकेछ यार। तातो पानी गर्ने भनेको त पानी नै सुक्खा भयो। हेर्न ओरिजिनल घरहरू के कहाँ छ भने you can see रे। यो हिमाल छ नि, यहाँबाट सबै जाने। अब हामी अहिले तातो पानीबाट हिँडेको लगभग 15 मिनट जति भयो। यो हिमालमा जाने हो। बाइकको कन्डिसन राम्रै चल्दैछ। हामी चारजनाको टोली, बाँकी टोली आउँदै होला। भ्यू ब्युटिफुल छ है। अब हिँड्दै जाँदैछ, हेरौँ कहाँसम्म पुगिन्छ। पछाडि मेरो बाइकहरू आउँदैछ।
वान मिस्टेक गेम फिनिस हुन्छ यहाँ।
दामी सेन्टिमेन्ट।
डेन्जर है। Hello viewers, so beautiful out here है। I'm just below the Paldor peak होइन। म चाहिँ अहिले स्याङदुङ भ्यालीमा छु कि। I'll show you the valley है। यो मैले देखाइरहेको छु यो पाल्दोर पिक हो। लिटरली म त्यो ग्लेसियरसम्म पुगेर आएको। पाल्दोर पिकको चाहिँ top you can see it from here, you can see it from here होइन। यहाँबाट देख्दै देख्दै मेरो साथीहरू चाहिँ यहाँ तपाईँको लेक छ कि कालो दह र घिउ दह भन्ने छ। अराउन्ड 3 घन्टा लाग्छ यहाँबाट जानलाई। उनीहरू गएको छ, म चाहिँ जान सक्न। लेग हुन्छ नि, मेरो खुट्टा चाहिँ पुरै गएको छ, मसल्सहरू नै क्र्याम्प भइरहेछ। म चाहिँ गर्न I'm just enjoying the view हो यो। सो the view है बोलेन। यहाँबाट चाहिँ तपाईँको गतलाङ जाने बाटो, पाल्दोर चढ्नलाई चाहिँ तपाईँले त्यहाँ पासमा पुगेर त्यहाँबाट पाल्दोरको टप पुग्नुपर्छ। पाल्दोरको टप यहाँबाट कहिले पनि देख्दैन, तपाईँ तल हुनुहुन्छ, एक्ज्याक्टली तल हुनुहुन्छ क्या। पाल्दोर जानलाई चाहिँ तपाईँले उयो टोपी डाँडा जस्तोबाट त्यो भ्यू पोइन्टबाट चाहिँ मजाले यो देखिन्छ होइन। अनि अहिले चाहिँ लेक जानलाई चाहिँ यहाँबाट it's around 3 hours walk है। तर it's so risky रे, कहीँ बाटो छैन, बाटो बिर्सिन्छ होइन। यहाँ चाहिँ अलिकति अनटच हो यो, अनटच पाल्दो। अनि अहिले म चाहिँ यहाँ एकजना दाइको एउटा मात्रै गोठ आइपुगेको छ अरे। उहाँ दाइ हुनुहुन्छ ऊ त्यहाँनिर, you can see him, so small, you can see him I think. त्यहाँ हुनुहुन्छ, पानी थाप्दै हो कि गोठ राखेको छ, यहाँ आएर बसेको छ। घाम लिटरली छिर्दैछ यार, यस्तो दामी वेदरमा घाम छिर्दैछ। लाइफस्टाइल एकदम सिम्पल होइन, ट्रिपाल राखेर यस्तोमा नो फोन नो मनी, पैसाको काम छैन यहाँ, पैसा काम लाग्दैन। म आएँ, करेन्ट ल्याउँछु, भाँडा ल्याउँछु, ग्यास स्टोभहरू सब एभ्रिथिङ मसँग छ, पकाएर मजाले खाने हो अहिले।
उहाँहरूको लाइफ काठ बटुल्यो अनि ऊ चौरीहरू चढ्छ उहाँहरूको। उतातिर अहिले यहाँ यतातिर घाँस देखिएन अरे, गोठहरू सबै हुन्छ अरे यहाँ यहाँ यहाँ। अब साउनपछि हुन्छ अरे, जेठमा छु म चाहिँ, साउनतिर झर्छ अरे। आउँदै भने त कुखुरा पनि ट्राई कुराई ल्याएको अरे, यो दुइटा कुखुरा बाँच्यो भने अर्को वर्ष ल्याउने अरे चिकन सुप खानालाई, बाँचेन भने ट्रायलमा ल्याएको छ अरे, माइनस छ नि त यहाँ। उहाँहरूको लाइफस्टाइल हेर्नु। अनि यो बाछो है, एकचोटि यो बाछो मरेको बाछो, अनि बाछोले बच्चा दियो भने मऱ्यो भने यो लिएर हिँड्नुपर्छ क्या, नत्र के हुन्छ भने आमाहरूले यो नसुँगाएसम्म दुधै दिँदैन, लात हान्ने, दुध दिँदै दिँदैन, अनि यो सुँगाउने अनि दुध दुने हो क्या। मऱ्यो भने पनि यो चाहिँ राखिरहनु पर्ने रहेछ। अनि तपाईँको यो होइन कस्तो सिम्पल लाइफस्टाइल। यहाँ चाहिँ भित्र यो बाछा बाँधिन्छ, सानो सानो बाछाहरू हुन्छ नि, मर्ला या जनावरले खाला भन्ने, यो त्यो मरेको बाछाहरू त्यसको कभर हो। उहाँहरूको चाहिँ धुपी तलबाट इन्सुलेसनको काम गर्छ। अनि यो फर्म बछ्यायो, त्यहीँ किचन छ, सिम्पल होइन लिभिङ स्ट्यान्डर्ड। कस्तो मजाले त्यो काठ दाउरा सुकाएको अरे क्या, पाल राख्यो, सिम्पल, नो टेक्नोलोजी नथिङ है। मजाले दिनभरि घाम ताप्यो, चौरी चर्न गएको छ, अहिले बटुल्छ, नुन खुवाउने रे। नुन खाने टाइममा ठ्याक्कै यो चौरीहरू सबै, नुन भनेको चाहिँ यो चौरीहरूलाई गाईहरूलाई ड्रग्स हो कि, it's like दिनभरि डुल्छ, दिनभरि डुल्यो, अनि नुन खाने बेला चाहिँ यहाँ आइपुग्छ उनीहरू, नुन खायो है। हाम्रो दाइ एक्लै है यहाँ अहिले, एक्लै बसिरहनु भएको छ। रमाइलो छ है त यहाँ?
केही रमाइलो
रमाइलो छैन? तपाईँको अघि त्यो गोरु थियो नि कहाँ गयो
गोरु कहाँ गयो होला?
है?
अँ, त्यो सिकेर
यहाँ बिख खाएर एउटा गोरु ढलमल ढलमल भएर ऊ ढलिरहेको थियो, कहाँ पुग्यो त्यो गोरु खै?
मऱ्यो के हो?
ओ त्यहाँतिर कहाँ मर्दैन होला त्यति, हिँडिरहेको थियो अघि, ऊ त्यहाँ हिँडेर गइरहेको थियो,
ए
हिँड्न पानी खान गयो कि?
भयो होला।
ए मेरो लेग चाहिँ फिजिकल्ली यो पार्ट है, अनि यो पार्ट क्या, यस साइडको दुइटा पार्ट, यो दुइटा पार्ट चाहिँ त्यो के हुन्छ भने मसल क्राम्प्स भएर हिजो 9 घन्टा हिँड्दै गएर हात। अनटच ठाउँ, यो अनटच ठाउँहरू कस्तो रमाइलो हुन्छ, यसलाई अनटचै राख्न दिनुपर्ने क्या। अब बिस्तारै बिस्तारै यहाँ पनि भ्लगर्सहरू आउँछन्, हामीले नै बिगार्ने हो, तर म चाहिँ यसलाई अनटचै हुन दिनु भनेर भन्छु। So beautiful, 360। अनि बेस्ट पार्ट यो चाइना हो। यहाँ आउनलाई नि तपाईँ चाइना छिरेर अनि नेपाल छिर्नुपर्छ। नेपालबाट लिटरली एउटा पुल आउँछ, फर्स्ट पुल आउँछ नेपाल हो, नेपालबाट नेपाल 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 हिँड्यो, सेकेन्ड पुल आउँछ चाइना छिर्यो, अनि चाइनाको यो हिमाल छ नि, हिमालको रेन्जको तल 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 हिँड्यो, अनि थर्ड पुलबाट क्रस गरेर फेरि नेपाल छिर्ने, अनि नेपालको यो नेपालमा छ क्या, तर आउने बाटो चाहिँ दुवैतिर छ, नेपाल चाइना दुइटै छ, तर नेपालको बाटो लिटरली यस्तो गाह्रो छ, अनि चाइनाको बाटो हुँदा यो सानज्याङ भ्याली आउनुपर्छ। So valley is so beautiful. तर यहाँ आउनलाई चाहिँ तपाईँले टेन्ट, पानी, आफ्ना एभ्री सुविधा, खाने सुविधा सबै बेस्ट। म के भन्छु भने नि, हामी पनि, म योभन्दा अगाडि पनि आएको, यहाँ आएर बाटो हराउँछ क्या, यो टोपी डाँडामा आएर बाटो हराउँछ कता कता। पहिला पनि आएर हराएर म फर्कियो, अहिले चाहिँ म पनि आएँ, सानज्याङसम्म आएँ, यहाँबाट त्यहाँ माथि पनि बाटो हराउँछ अरे क्या। लिटरली एकजना त्यहाँ पोटर बोकेर आउनु न, बेस्ट हुँदो रहेछ पोटर ल्याएर। अनि म चाहिँ हिजो त्यहाँ बाटो हराएर पनि अनि नसकेर पनि त्यहीँ बसेँ नि, तर यहाँ आएर बेस बनाएर यहाँबाट हिँड्यो भने सजिलो हुन्छ भन्छ। तपाईँहरू कसरी आउनु सक्नुहुन्छ हेर्नु। मलाई चाहिँ यो सिम्पल लाइफस्टाइल चाहिँ राम्रो लाग्छ क्या, सिम्पल। न उहाँहरूलाई पेट्रोलको भाउ बढेको टेन्सन छ है, न खाद्यान्नको टेन्सन एकचोटि। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने नि लाइफस्टाइल सिम्पल एकदम क्या। एउटा सपिङ गर्नलाई जानलाई पनि अहिले यहाँको दाइ दिदीहरू चाहिँ, गोठको दाइ दिदीहरू चाहिँ 3 घन्टा तल जानुभएको छ अरे कि। तपाईँको तातो पानी, रसुवाको तातो पानी भन्ने ठाउँमा क्या, नागथली जाने बाटोमा छ नि तातो पानी त्यहाँ। अनि बजेट त्यति हुँदैन होइन यहाँतिर कि स्टक गरौँ, महिना महिनाको स्टक गरौँ भनेर हुँदैन। अनि हप्ता दिनको स्टक गऱ्यो, हप्ता दिनमा 3 hours down 3 hours up हुन्छ होइन, त्यसरी हुन्छ। यहाँ एउटा साग पाउँदो रहेछ, साग, अनि यहाँ बिख पनि पाउँदो रहेछ। अनि यहाँ एउटा गोरु लिटरली बिख खाएर दिइरहेको थियो कि यहाँतिरै। यहाँ पको खानेकुरा के के पाउँछ?
खानु पाउँदैन, सब पाउँदैन।
साग पाउँदो रहेछ एउटा, पाउँछ, मलाई हिजो देखाएको थियो।
ए अरू
होइन यहीँ फल्ने एउटा साग आउँछ अरे, त्यो खाने मिल्छ भन्थ्यो,
खै म त पत्ता छैन सर, थाहा छैन।
थाहा छैन।
म
अनि सबै चिज तलबाट ल्याउने,
तलबाट ल्याउनु है साथी।
कति एक एक हप्तामा?
अँ यो
हप्तामा एकचोटि ल्याउने, हप्तामा एकचोटि तल जाने।
अँ एकचोटि ल्याउनु। अँ
तपाईँहरूलाई त पेट्रोलको दाम बढ्यो, नाकाबन्दी लायो, बाल मतलब छैन है।
हजुर हजुर।
कसैले के गर्यो मतलबै छैन, आफ्नो मजाको जिन्दगी चल्दैछ है दाइ।
त्यो त गाह्रो त गाह्रो छ सर, बोल्नु त्यो रङ्गोली यहाँसम्म बोल्नु गाह्रो छ सर, गाह्रो छ।
यसलाई गाह्रो छ बोक्नलाई त गाह्रो छ है।
त्योसम्म त त्यो ठाउँसम्म त त्यो साइकलले ल्याउने, अनि त्यो बाटो यहाँसम्म त अब गाह्रो।
अब दुध चाहिँ यहाँ दुध, दही, मही अनि घिउ चाहिँ वालसेल। खालि किन्नुपर्ने सामान भनेको नुन, खोर्सानी, बेसार, मरमसला, चामल।
सामान हजुर
अनि यहाँ केही पाउँदैन, सबै तलबाट ओसार्ने 3 घन्टा।
केही पाउँदैन, तलबाट ल्याउने।
अनि पालो पिलो बस्ने कति, अब 4 महिना बस्ने यहाँ, 5 महिना भनेको जेठ, असार, साउन, भदौ, असोजसम्म बस्दैन।
4-5 महिना भनौँ भदौ असोज तल छ,
असोज तल झार्ने कि भदौको अन्तिममा झार्ने कि असोजमा झार्ने?
असोज छ सर, असोज
असोजमा झार्ने। अब यो डाँडा पछाडि पनि गोठ छ होइन, चाइना र त्यो खोलाले छुट्याएको छ, चाइना र नेपाल।
गोर छ।
त्यो चाहिँ अझै योभन्दा राम्रो छ है।
राम्रो छ।
Next time will make it down that side है, that side of the that part of the त्यो चाइनाको बाटो। तर गाह्रो त लास्ट गाह्रो छ यार। I literally want tell you है, गाह्रै छ। सक्नेले त सक्नेलाई इजी होला, मलाई चाहिँ गाह्रो छ है। अहिले I'm 95 kgs है, I must come to 75 kgs to do that है। त्यो पार गरेर त्यो चाइना साइडको चाहिँ मलाई एकदमै हेर्नु मन लाग्छ त्यहाँको ग्लेसियर। यहाँको जसको मुखबाट हेरे पनि सबैको त्यो तारिफ छ, त्यो चाइना साइडको चाहिँ धेरै तारिफ छ। हामी दुईजना देख्यौँ। तपाईँको नाम के नि?
सोनाम सोनाम तामाङ।
सोनाम के? मेरो नाम चाहिँ अमिक हसन
ए
है। तपाईँको तामाङ।
तामाङ
अनि पुर्खौली घर कता?
घर
तामाङ हेरिटेज त छ नि तपाईँहरूको, तामाङ हेरिटेजबाटै पर्ला है तपाईँहरूले। सबै यो तामाङको भाग है, तामाङको पहिलेदेखि।
तामाङको भात
रमाइलो छ जस तपाईँको गाउँहरू, गोठहरू कति रमाइलो छ नि त।
हामीले भन्नु सर, बस्नु
काम गर्नै पर्यो, केही न केही गर्नै पर्यो।
काम गर्नु पर्यो भन्ने सर।
ओ त्यहाँ मुसा थियो, मुसा ऊ त्यहाँ दौडिरहेको थियो, छैन अहिले है।
मुसा आउँछ नि सर, यहाँतिरको मुसा छुट्टै,
अर्कै पुच्छर नभएको मुसा,
पुसेर आएको त्यो मुसा छुट्टै। यहाँतिरको चाहिँ अब खालि घाँस खान्छ,
लुगा सुगा टोक्दैन,
टोक्छ त टोक्छ नि उनीहरू,
खानेकुरो पनि खाइदिन्छ।
खान्छ।
अनि यो जाडो महिनामा त यहाँ पुरै हिउँ हुन्छ होला।
आउँछ सर।
तपाईँहरू जाडो महिनातिर चढ्दैन यहाँ?
त्यो पुस माघमा त मान्छे निस्किन सक्छ,
त्यहाँ उता ड्याम साइडसम्म हिउँ हुन्छ अरे है जाडोमा,
आउँछ आउँछ। त्यो तर गाउँ पनि आउँछ सर, पुस माघमा तातो पानीतिर पनि आउँछ।
तातो पानीतिर पनि। तपाईँ अघि पानी लिएर आएको है तलबाट, त्यहाँबाट पानी ल्यायो, दाउरा लिन गएको माथि
माथि म त्यसै दरवाजा हिजो
हिजो आइसक्यो।
हिजो
दाउराको लागि आगोको लागि सुविधा, पानीको सुविधा भइहाल्यो, खालि खानेकुरा मरमसला मात्रै। अनि पैसा कहाँबाट? त्यो दुध बेचेर आउने?
दुध बेचेर उनीहरूले आउनु सर, हामीले त कहाँ आउँछ, उनीहरूले त दुध बेचेर आउँछ, हामीले त कहाँ आउँछ।
तपाईँहरूको यो त्यहाँ दुध निकाल्छ नि, यो दुध के गर्ने?
दुध त जिउ बनाउने बनाउने
घिउ बनाउने? आफै बनाउने है? कसरी बनाउँछ?
अब पहिला दुध दुहुने, अनि दही बनाउने, अनि
दही बनाउने? दही बनाएपछि त्यो उसले दुध घिउ बनाउने, अनि घिउ बनाएर त्यहाँ तल गएर तातो पानीमा बेच्ने।
जिउ बनाउने, अनि बेच्दैन सर, अब खाने खाने होइन।
आफू खाने अनि नबेच्ने?
त्यो मेल नआएसम्म
मेल नआएसम्म भने
मेल त्यो चिप्ले नआउनेसम्म पुरै
चिज आएपछि अनि उसलाई दिने। कतिवटा बच्चा छ अहिले?
बच्चा छ, 5वटा छ,
5वटा। उसलाई भित्रै सुताउने, अनि चौरी चाहिँ यति छोडिदिने।
छोडिदिने।
खाना आउँछ अहिले दिउँसो, नुन खाना आउँछ होला, नुन खाना बोलाउने होला होइन?
खान्छ खान्छ, खाएर आउँछ, बोलाउँछ अनि आउँछ।
दिनमा आफ्नो आफ्नो गोठ चिन्छ उसले। दिनमा कतिचोटि आउँछ?
दुध
होइन, नुन दुध दुहुनलाई आफै आइपुग्छ?
बोक्छ बोक्छ, उयो आउँछ खाएर 4 बजीतिर आउँछ होइन, त्यो
कति बजी आउँछ? बिहान?
बेलुका 4 बजी आउँछ। ए
बिहान 5-6 बजीमा दुहुने, अब बेलुका 4 बजीतिर।
एउटा चौरीले कति दुध दिन्छ?
खै आउने चौरीले 5 किलोसम्म आउँछ
5 किलो लिटर भयो 5 किलो
लिटरमा। अनि फेरि नआउनेलाई 2 किलो 1 किलो एक दिनमा 200 परेर 2 किलो 3 किलोसम्म आउँछ एउटाले।
एक दिनमा, दुई खेप गरेर 2 किलो 3 किलोसम्म। अनि त्यो बजारमा लगेर नबेच्ने, अब त्यहाँ तल चिज फ्याक्ट्री आयो भने उसलाई लगेर बेच्ने चिज, अरू गाउँलेले किन्दैन।
दाबी उसले मात्रै गाउँले त किन्ने त सक्छ नि सर, त्यति उयसले।
अनि यति सबै खाने अहिलेको लागि?
अनि अहिले त अलिअलि त हामी नआउनेसम्म त खान्छ, त्यसपछि नआउनेसम्म बनाउने, अब बनाउने अब खाने छैन सर।
ए चिज बनायो बनाएको छैन? चिज चाहिँ तपाईँहरू बनाउँदैन,
बनाउन सक्छ त।
खालि अहिले तपाईँहरू घिउ मात्रै बनाएर बेचिरहेछ।
दुधभरि छैन, जिउ त अलिअलि आउँछ। अब खाने चिया बनाउने,
चिया भने के हो?
चिया बनाउने खाने।
त्यस्तोवाला टिबेटन चिया, त्यस्तो चिया बनाउनु छ तपाईँहरूको?
बनाउँछ
ए नुन हालेर,
नुन हाल्ने, जिउ हाल्ने त्यस्तो।
घिउ नुन हालेर। खोइ नखुवाउने मलाई आज?
खै त जिउ छैन सर, अहिले बनाएको छैन,
दुध छैन
जिउ छैन भने जिउ
के घिउ? ए घिउ छैन, घिउ चिया।
जिउ चिया
ए रमाइलो छ त, दाइलाई भेटेर एकदम रमाइलो लाग्यो, खुसी लाग्यो मलाई। म घुम्न आएँ यस्तो ठाउँमा, हामी त्यहाँ एकदम काठमाडौँमा हल्का जे पनि हुन्छ नि, आज यहाँ दिनभरि बसेर आनन्दले घाम तापेर हेर्नु त यस्तो दामी भ्यू, यो यस्तो मजाले हेरेर।
के खुसी
ऊ त्यहाँ अघि म त्यहाँसम्म पाल्दर पिकको ग्लेसियरसम्म पुगेर आएँ, रमाइलो भयो। ल दाजु, अब म अर्को बेला पनि आउँछु त्यहाँ जान, त्यो दहमा जानुपर्ने छ, तर म हिँडेर आउनु भन्दा पनि घोडा लिएर आउनु पर्ला है। अनि हिँडेरै आउने। यसपालि अलिकति एक्सर्साइजै पुगेको थिएन, डाइरेक्ट आइयो है काठमाडौँबाट, हिँड्दै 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 हिजो 6 घन्टा हिँडेँ, 6 घन्टा लगातार हिँडेँ, 15 किलोमिटर कति हिँडेँ, ठाडो उकालो। अब नेक्स्ट टाइम बुद्धि। यहाँ आएर बिहा गरेँ कति दिन भयो? यो कति दिनको भयो?
अब अझ 3 दिन भयो।
3 दिन मात्र? 3 दिनको यत्रो हुन्छ?
त्यो हुन्छ गरौँ गरौँ भयो नि।
हिँड्न सक्छ?
ल बस
आमा चाहिँ दुध खुवाउँछ यसलाई।
एक किलो पर्छ छोड्यो भने सक्यौँ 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 सक्यौँ। फेरि यो
ए ए आमाको माया यो कहाँ उता उता चरिरहेको थियो क्या हो त्यहाँनिर, यो दुध खुवाउनलाई आफै आएछ आमा चाहिँ। अब त्यसलाई दुध खुवाएर, अलिकति दुध खुवाएर अनि बाँकी चाहिँ दुहुने रहेछ क्या यहाँ। यसको बाछा यहाँ आएर बिहा गरेर 3 दिन भयो अरे यो चाहिँ। ल अब हट्नु पऱ्यो एकछिन, दुध खुवाउँछ उसले। ल खुवाउ खुवाउ, ल दुध खुवाउ दुध खुवाउ। यो दुइटा ढुङ्गा रहेछ, दुइटा ढुङ्गाको बिचमा यहाँ यस्तो मजाले क्या यो है, हेर बनाएर पारी जाने बाटो नेचुरल ब्रिज है। हामी चाहिँ पाल्दो पिकको सान्जिङ भ्यालीबाट फर्किँदैछु। हावाले पुरा हल्लाइरहेछ है।
ब्युटिफुल है। अब बकरीहरू मजाले चर्दैछन्। मलाई अब फर्किनु छ। हेर, my background खोला मजाको छ ब्रिज। यहाँ पुग्यो। हेर्नु त, यहाँ मजाले बनाएको छ। You see this? I'm all alone के, यत्रो ठुलो भास्ट ल्यान्ड छैन, but I'm all walking. It's too beautiful, yeah. All mountain range cover. हेर्नु त, सब माउन्टेन रेन्जहरू कभर भइसक्यो। भास्ट ल्यान्ड एकछिन छैन है। अनि if something happens to me होइन, it take me around 2 days to reach down है। तल पुग्नलाई हामीलाई चाहिँ लोकललाई अराउन्ड लाग्छ एक दिन है। सो ब्युटिफुल होइन। I'm on my own, talking to myself होइन, figuring out what to do when I reach Kathmandu. Walking alone is great, yeah. You talk to yourself, right? That can't be done in hustle bustle of Kathmandu, होइन? ओइ ओइ ओइ, के चाहियो त यार? ल, प्योर नेचर होइन, नो वान is there होइन, एउटा ट्याटा टुटु टिटिट केही छैन। सुगा आइरहेछ, नेचरको लभ स्प्रेड भइरहेछ। बाटो पनि छैन, पर्टिकुलर बाटो छैन। यो याकहरूले हिँडेर जे बनाए बनाए है। गोठहरू छ, त्यो एउटा ढुङ्गा रहेछ, ढुङ्गा रहेछ, त्यहाँ गोठ छ। यो गोठको तल भ्याली छ है। I'll show you है guys, I'll show you. यताबाट न, यताबाट सजिलो होला जस्तो छ है। स्यासा छ अलिकति, don't mind. ल कहाँ कहाँसम्म हेर्ने ल, around 5, 6, 10 kilometer around के होइन, नो वान is there कि। I'm all alone, figuring out, talking to myself. Let's see. भ्यात त नलड्दैछ के, लड्यो फेरि जात्रा। ट्राइपोड पनि ल्याएछ। पानीको बोतल छ, पानी भर्नु सुद्धा अल्छी लाग्यो, पानी बोक्न अलिकति पनि। बिट ऊ त्यहाँ तल बस्यो। ऊ यो गोठ छ नि, पाल लगाएर छ हाल। ल जाउँ होइन। ऊ मेरो सामान देखिरह होला त्यो पालमा, ऊ त्यो पाल छ नि, त्यो पाल, त्यो त्रिपालभित्र बसेको रहेछ र इला थियो। अगाडि के हुन्छ ल, पुरा covered, that's covered, that's covered and totally covered. बिहान मैले यसको भिडियो बनाएको थिएँ। That's beautiful, I'm loving it. पासमा हिँड्दा छैन, यता पनि ऊ, यता पनि यहाँबाट वान गेम फिनिस, यता चाहिँ गेम फिनिस नभने हात खुट्टा चाहिँ फिनिस होला। I'm walking it है, सो ब्युटिफुल के। दुवै साइडमा खाइ अनि गड छ यो साइडमा, यो साइडमा चाहिँ हामी टेन्ट लगाएको छौँ। जाउँ न अब गएर एउटा पानी पर्न लाग्यो होइन, दामी सेटअप मिलाउनु छ त्यहाँ गएर। ऊ त्यहाँ गएर हामी त्यहाँ बस्यो। That's our second home है। पहिला पनि यहाँ आएर बस्यो हो, this time also हो। That's feeling great. I need to work out है। अलि एक्सर्साइज कम भएछ ज्यानमा, मसल्सहरू क्राम्प हुन थाल्यो क्या है। मसल्सहरू क्राम्प भएर कस्तो ब्युटिफुल पाथमा हिँड्दैछु। भ्याली ओ गर्ज गर्ज देख्नुभयो, डिप छ है यो गर्ज। यो चाहिँ स्यान्जिङ खोला हो, लास्टै डिप छ यो। यो साइड चाहिँ त्यति डिप छैन, दुइटा खालको छ। That's beautiful है। फाल्दै जस्तो लाग्यो, what take your waste with you होइन।
I'm gonna switch to light mode है। आगो बाल्दैछु। यहाँ चाहिँ हाम्रो टेन्ट हो, टेन्टमा सेटअप
के हाँस्ने त त्यो खुनकै उछाल रहेछ होला यो आफ्नो लेफ्ट ह्यान्ड चाहिँ।
सेटअप आयो।
होइन, अल्लाह ताला ने जब अक्कल दिस न।
प्लास्टिकमा डस्टबिन बनाइरहेको थियो क्या
कस्तो डरलाग्दो छ क्या।
बोर्ड चाहिँ। त्यो नसिमुख त नै आएको छैन, हतार नगर न। सेकी खोलाको जस्तो बोर्ड छ क्या, खतरा रहेछ। Now we are into China, चाइनामा छौँ। सेन्जिङ भ्यालीबाट हिँड्यो लिटरली। त्यो पार्ट नेपालको थियो, यो पार्ट नेपालको थियो। नेपाल क्रस गरेर अहिले चाइनामा छौँ। चाइनामा मजाले रेस्ट गरेर चाहिँ यो नेपालको बाटो हो, यो नेपाल चाइनापट्टि हो हामी। यहाँ पुल छ, पुल क्रस गरेर नेपालतिर लाग्छौँ हामी फेरि। दामी छ भ्यू चाहिँ, रमाइलो छ।
हामी त्यो बाटो गयो भने यही हिमालतिर पुग्छ होला होइन?
आउँदाखेरि चाहिँ हामी यो भ्याली यही ड्याम साइडबाट आएको, यहाँ ड्यामबाट हिँडे। खासमा तल बाइक राखेर आएको है, त्यहाँबाट आधा घन्टा यहाँ हिँडेँ, यहाँबाट चढेको यस्तो ठाडो, योभन्दा अझ ऊ त्यो माथि ठाडो चढ्ने। यो फर्स्ट ब्रिज चाहिँ यसरी आयो, ड्यामबाट आयो, फर्स्ट ब्रिज यसरी क्रस भयो होइन, माथि चढ्यो। त्यसपछि यो क्रस गरेर सेकेन्ड ब्रिज आउँछ कि, ए उता गएपछि थर्ड ब्रिज आउँछ चाइना कटेर। रियलमा असली नेपाल भनेको यो हो कि, यो गाउँघर हेर्न सबै घरहरू मिलेर बसेको छ, एउटाको आँगन अर्काको हो, अर्काको आँगन अर्काको हो है। तर अहिले कम्युनिटी जुन यो नयाँ सोसल लाइफ आएको छ नि हाम्रो, प्र्याक्टिकल लाइफ भन्छ जुन हामी होइन, that's all fake होइन। रियल लाइफ भनेको यो हो क्या, कम्युनिटी। एउटा घरमा केही खाना पाकेको छैन भने नि अर्को सबै घरले थाहा पाउँछ क्या। एउटा घरमा केही समस्या परिरहेको छ भने सबैले। अहिले म काठमाडौँमा लिटरली बसेँ मान्छे, काठमाडौँमा भनौँ न मेरो तल फ्लोरमा को बस्छ माथि फ्लोरमा को बस्छ म चिन्दिनँ, लिटरली चिन्दिनँ। मेरो भाँडामा बस्नेहरूलाई कसैलाई म चिन्दिनँ, नामले पर्टिकुलर नामले पनि चिन्दिनँ होला होइन। अनि यो गाउँ यहाँ भनेको दुःख सुख सबै आफ्नै हो। अहिले यस्तो मजाको रसुवाको गाउँमा घुम्दैछु म। यो सबै ठाउँ एक्सप्लोर गरिसकेको छु, त्यो पारीको गाउँ पनि एक्सप्लोर गरिसकेको छु। त्यहाँबाट म लाङटाङ हिँडेँ हो, त्यहाँ गोल्जुङ हो, त्यो गोल्जुङ गाउँ हो। गोल्जुङ गाउँ यस्तो ब्युटिफुल छ, यहाँ माथि बाहुन डाँडा छ, त्यो पनि ब्युटिफुल छ है। भिलेज लाइफ जे यो लाइफ छ नि यसलाई बचाएर राख्नुपर्ने हो। सोसल लाइफ भनेको यो होइन, त्यो सोसल मिडिया लाइफ होइन, यो this is the particular social life हो, सोसल मिडिया लाइफ होइन है।